पैसा नभएको कारणले फिर्ता आएको छ। आज हालेको छु भने अब भोलिको दिन उहाँलाई मैले ब्याङ्कमा गएर एउटा लेटर दिनु पर्यो, यति यतिको चेक दिनुभएको छ, उहाँको अकाउन्टमा ब्यालेन्स छ, लेटर लेखिदिएपछि उहाँहरूले आफै गर्नुहुन्छ, हामीलाई केही दुःख हुँदैन।
दुःख जति सबै अब अरूलाई हुन्छ।
Hello there, people. This is me, Satish, and you're watching Dummies on Wheels. आजको मेरो जो गेस्ट हुनुहुन्छ, she is a well-renowned motor vlogger, a very promising enduro racer, and on top of all that, a very kind human being. अब यो किन भनिरहेको छु मैले, तपाईँहरूले यो भिडियो एन्डसम्म हेरेपछि मात्र थाहा हुन्छ, so do watch it. And without further ado, let's jump into the interview.
मलाई त डर पो लागिरहेको छ आज, कस्तो फर्स्ट टाइम यसरी बोल्न लाग्दैछु है। अहिलेसम्म त्यसरी आँट चाहिँ गरेको छैन मैले।
I feel privileged यार, किनभने सुस्मिताले के भन्ने थियो भने अरू पडकास्टहरूलाई पनि बोलाइरहेको थियो, तर म यस्ता एक्ज्याक्टली जान्दिनँ, दाइले भनेर चाहिँ गइदिएँ अन्य भएर त्यो त I'm honored.
नयाँ मान्छेहरूसँग बोल्न एकदमै डर लाग्छ। अनि तपाईँलाई त चिनिरहेको देखिरहेको, त्यहाँमाथि पनि अनि बाइकसँग रिलेटेड त सोध्नुहुन्छ नि जस्तो लाग्छ।
First of all, I'd like to welcome you to the Dummies on Wheels को podcast. Yeah, actually मैले भ्युवर्सहरूलाई चाहिँ के पनि भनिदिन्छु भने हाम्रो यो सेसन अलिकति अगाडि नै हुन्थ्यो होइन, तर हाम्रो सुस्मितालाई फेरि घर बस्न मन लाग्दैन, त्यसैले घुमिरहेको छ, त्यसैले पाएन।
एकदमै।
I'm just kidding. अनि एउटा हिसाबले त हो पनि भयो, किनभने तिमी धेरै जसो घुमिरहेको पनि हुन्छ नि त होइन। एन्ड सुस्मिता, यही त्यही रिलेटेड होइन, तिम्रो एउटा सबसे I think सबै मान्छेहरूलाई खतरा लाग्ने भनेको, अनि मलाई चाहिँ स्पेसली खतरा लाग्ने चाहिँ तिम्रो बाइक कलेक्सन। भनिदेऊ न त एकचोटि, तिम्रो घरको गराजमा चाहिँ नि कतिवटा बाइक छ अनि कुन कुन बाइक छ भनेर।
मेरो चाहिँ बाइक चारवटा छ। सुजुकीको भिस्ट्रम, सुजुकी भिस्ट्रम 250 छ, अनि सिएफ मोटो MT 450, अनि एउटा चाहिँ स्टन्ट बाइक छ, हिडन एक्सनमै राख्छु, अनि एउटा क्रस फायरको डर्ट बाइक छ, RM।
Amazing collection यार।
Thank you दाइ।
अनि यो चाहिँ लाइक के के को लागि युज गर्ने हो यार तिमीले? लाइक डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट बाइक्सहरू लानुपर्ने हो कि के हो यो?
ए, यो ठाउँमा यो लाने भनेर चाहिँ हुँदैन। अब जस्तै डर्ट ट्र्याकमा गएको बेलामा चाहिँ म क्रस फायरको RM निकाल्छु। अनि अब लङ टुर योभन्दा अगाडि चाहिँ मैले सुजुकी भिस्ट्रम नै निकालिरहेको थिएँ, किनकि सुजुकी भिस्ट्रम एकदमै कम्फर्टेबल छ, अनि त्यहाँमाथि एकदमै कम खर्चमा सघाउन सकिन्छ राइडहरू। त्यस्तो बेलामा म सुजुकी लिएर हिँड्छु। अनि एकदमै टाढा जानु छ, एकदमै लङ बाटो चलाइराख्नु पर्ने छ भने अब मेरो MT 450 लिएर जान्छु। अनि स्टन्टको लागि त अब कोही कोही बेलामा त्यस्तो रेगुलर चाहिँ स्टन्ट जान्न, स्टन्ट प्र्याक्टिस गर्ने बेलामा चाहिँ स्टन्ट बाइक युज गर्छु।
एक्ज्याक्टली। I mean Sushmita, मैले त हुन्छ नि तिमीले प्र्याक्टिस गर्दाको धेरै देखेको त थिएन होइन, तर I just wanted to ask, like तिम्रो त्यो किनभने एउटा व्हिलीको भिडियो देखेको थिएँ तिम्रो होइन, it was pretty long, राम्रो फर्ममा भएको छ व्हिली। सो तिमीलाई त्यो सिक्न चाहिँ कति लाग्यो यार?
यस्तो मैले सिक्न एकदमै टाइम लाग्यो भन्दा पनि हुन्छ। जस्तै एक दिन जाने, दुई दिन जाने, अनि फेरि एक महिना हराउने, 3 दिन जाने, फेरि अर्को महिना हराउने गरेर धेरै टाइम ग्याप भइसकेको थियो। अनि एकचोटि चाहिँ दाइले मलाई के भन्नुभयो भने अब तैँले नसिक पर्दैन, सधैँ यस्तै यस्तै गर्छ भनेर एकचोटि दाइ मसँग रिसाउनु भयो। अनि मैले दाइलाई के भने, दाइ म जसरी नै हान्छु भनेर। अनि एक हप्ता दुई हप्ता चाहिँ रेगुलर गएको थिएँ, अनि त्यसपछि आयो कि।
ए ओके, हाम्रो को सुरोजले?
अँ, बाइकर सुरज दाइ हिडन एक्सनबाट।
That's nice. किनभने ऊ अलिकति हेर्दाखेरि स्ट्रिक्टवाला टिचर जस्तो पनि देखिन्छ है ऊ।
एकदमै।
अन्त अर्को तिम्रो एकदमै यस्तै कलेक्सनकै कुरा गर्ने बेलामा चाहिँ ग्याजेट्सको पनि आउँछ जस्तो लाग्छ मलाई होइन, किनभने जहिले पनि भ्लग जाँदाखेरि चाहिँ तिमीले अगाडि आफ्नो सेटअपहरू देखाइरहेको हुन्छ। एन्ड I think म लगायत अरू भ्लगर्सहरू पनि अलिक जेलस हुन्छ जस्तो लाग्छ कि वाह यार क्या सामान छ यार यो मान्छेसँग भन्ने खाले टाइपको। सो सुस्मिता, के के छ यार तिमीसँग एन्ड हुन्छ नि कसरी सेटअप गर्छौ तिमीले?
अब मसँग राइडिङ गियर्सहरू, ब्यागहरू सबै नै चाहिँ मसँग कभर्सको नै छ। म धेरै जसो कभर्स नै युज गर्छु, किनकि नेपाली ब्रान्ड पनि हो, अनि हामीले पनि सपोर्ट गर्नुपर्छ। हामीलाई पनि एकदमै सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई, हामीलाई भन्दा पनि फिमेलहरूलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ क्या। जस्तै मलाई यस्तो छ, अहिले मसँग पैसा पुग्दैन भन्यो भने पनि आएर दिँदा पनि हुन्छ नि नानु भन्नुहुन्छ क्या। जस्तै सेफ्टीको लागि गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले कहिले पनि नाइ भन्नुहुन्न। जस्तै म कहीँ जानु छ, मसँग पैसा पुग्दैन भने पनि उहाँहरूले दिनुहुन्छ, अनि म पछि आएर तिर्दा पनि हुन्छ क्या। त्यस्तो छ। धेरै जसो bag, saddle bag, crash guard bag त्यो सबै कभर्सको छ। अनि एक दुईवटा अरू गियर्स पनि छ मेरो, फक्सको गियर्सहरू पनि छ, हेलमेटहरू।
एक्चुली त मैले ग्याजेटको बारेमै सोधेँ, तर तिमीले गियर्सको पनि भन्यौ। That's really nice यार, किनभने हामीलाई पनि थाहा हुनु पऱ्यो नि होइन कि कुन ब्रान्डको तिमीले युज गर्छ, कसरी चाहिँ नि तिनीहरूले हुन्छ नि हेल्प गरिरहेको छ भन्ने खाले कुरा। That's really nice. अनि अर्को चाहिँ इलेक्ट्रोनिक ग्याजेट्सहरू चाहिँ के के छ, कसरी सेटअप गर्छौ तिमीले, त्यो बुझ्न खोजिरहेको।
ग्याजेट्समा त त्यही 360 एक्सन 5 प्रो छ, अनि डिजेआईकै माइकहरू युज गर्छु, त्यही नै हो। गोप्रो पनि छ, तर गोप्रो हिरो 12, तर त्यति धेरै युज हुँदैन।
ओ ओके, बाबा, त्यस्तो हिरो 12 नै स्टकमा राख्ने भइसक्यो होइन। सुमिताको अब मैले भ्लगहरू हेर्दाखेरि पनि it's really nice है। अस्ति भर्खरै मैले देखिहालेँ, तिमी इन्डिया नै गएर आएको थियौ होइन?
म केदारनाथ गइरहेको।
सबैजनाको ड्रिम नै हो त्यो होइन। अनि मोस्टली त I think flight लिएर गाडी लिएर जान्छ, तिमी त बाइकमै गएर थियो। How was the experience?
मलाई त एकदम मजा भयो, रमाइलो पनि भयो। म चाहिँ खासमा आदि कैलाश जान भनेर हतार हतार गएर आएँ, तर जान चाहिँ पाएन। ड्रिम प्लेस थियो, अनि अब गएर आउन पाएँ। त्यहाँमाथि म चाहिँ एकदमै भगवान्मा विश्वास गर्ने मान्छे, त्यहाँमाथि पनि केदारनाथ जान पाउनु मेरो लागि एकदम ठुलो कुरा हो दाइ।
देखिन्छ, भ्लगमा पनि देखिन्छ, तिमी एकदमै शिवलाई I think specially चाहिँ एकदमै मान्छौ जस्तो लाग्छ मलाई चाहिँ होइन।
एकदमै।
जहाँ गए पनि मन्दिरहरू घुमिराख्ने खाले टाइपको। एन्ड सुस्मिताको अर्कै लाइक हुन्छ नि एडिसनल तिम्रो बारेमा मैले भन्नु पर्दाखेरि चाहिँ नि, मैले जब फर्स्ट टाइम तिमीलाई भेटेको थिएँ नि, लाइक मैले चाहिँ एज अ भ्लगर मात्रै चिनेको थिएँ क्या तिमीलाई होइन, एज अ हुन्छ नि जस्ट कन्टेन्ट क्रिएसनमा छ यता यो भ्लगिङ। अनि यस्तो छ कि अब त्यो भ्लगर बन्न एक्ज्याक्टली त्यस्तो टफ चिज चाहिँ हो जस्तो मलाई लाग्दैन, किनभने हुन्छ नि ग्याजेटहरू कलेक्ट गर्यो एन्ड then ride गर्यो एन्ड then तपाईँले अब जे जे भन्नु, अब कोही चल्छ कोही चल्दैन त्यो अर्कै कुरा छ, तर भ्लगिङ गर्नु चाहिँ एक्ज्याक्टली त्यस्तो डिफिकल्ट कुरा। तर सुस्मिताको चाहिँ बिस्तारै मैले कस्तो खालको प्रोग्रेस देखेँ भने जुन त्यो बाइकिङ स्किल्सहरू पनि जुन तिमीले लाइक आफूभित्र राख्न खोज्यो नि, लाइक हुन्छ त्यो जुन अर्न गर्न खोज्यो नि तिमीले, त्यो चाहिँ नि मलाई I think almost like अब जिरोै त नभनौँ तर 1 2 देखिबाट 10 गएकोसम्म पनि देखेको छु क्या मैले तिमी हुन्छ नि। म ग्राउन्डमै प्र्याक्टिस गरेर आउँदाखेरि पनि सुस्मिता कतिचोटि भेटेको छु मैले, एन्ड त्यो ग्राउन्डमा हत्तपत्त चाहिँ नि केटाहरू पनि भनौँ बट केटीहरू त आउँदै आउँदैन क्या, किनभने त्यो एन्ट्रेन्सदेखि नै गाह्रो हुने खालको टाइपको एउटा टेरेन भयो होइन। अनि अर्को भनेको चाहिँ नि त्यहाँभित्र चाहिँ नि ट्रेन गर्नु पनि मान्छेहरूलाई अलिकति अप्ठ्यारो लाग्छ जस्तो, तर तिमी चाहिँ नि हुन्छ नि अब कसरी भन्ने यो केटाहरू जस्तै भनौँ न होइन, अहिलेको लागि त्यही वर्ड त्यही युज गरौँ, बट धेरै चाहिँ केटाहरू जसरी ट्रेन गरेको देखेको छु। सो कसरी यार तिमीलाई त केले चाहिँ नि त्यस्तो मोटिभेट गर्यो, लाइक के चाहिँ नि तिमीले अचिभ गर्न खोजिरहेको हो?
खासमा चाहिँ मैले सुरुमा बाइक सिक्ने बेलामा त्यस्तो विधि मलाई केही पनि थाहा थिएन। बाइक त थियो मसँग, बाइक थियो तर लिएर हिँड्ने, अनि यहाँबाट न्यु रोड जानु पर्यो भने ला पार्किङ कहाँ गर्ने भनेर घरमा नै एकदमै डर लाग्थ्यो क्या मलाई। अनि त्यस्तो तरिकाले त भएन नि त सोचेँ। अनि भाइले पनि मलाई बाइक छ अनि के अरे भिडियो सिडियो हाल्छ, तर आफू यस्तो डराएर त कहाँ हुन्छ भन्थ्यो होइन। अनि मैले चाहिँ आफूले पनि सोचेँ त्यो त एकदमै, अनि भिडियो नि हाल्न थालेँ, अनि भ्युज आउन थाल्यो, अनि अरूले देख्न त ओहो यो केटीले त बाइक लिएर हिँड्छ खतरा छ भन्ने भयो, तर आफ्नोमा त स्किल छैन। अनि त्यो भएर चाहिँ मैले कसरी हुन्छ आफूमा चाहिँ सिक्ने, जस्तै अरूलाई देखाउनुलाई भन्दा पनि आफू चाहिँ कन्फिडेन्ट भएर हिँड्ने भने भन्ने सोचले चाहिँ मैले एकजना दुईजना तिनजना गर्दै जोसँग नि सिक्छु क्या म, यही एकजना मान्छेसँग सिक्ने भन्ने हुँदैन मेरो। जस्तै मैले स्टन्टको लागि एउटा हिडन एक्सनमा सिक्छु, अनि अब डट प्र्याक्टिस अफ रोडहरूको लागि चाहिँ विशाल हाम्रै सेभेन्थ गियर, अनि अर्को एकजना रन्जित हुनुहुन्छ। अनि मलाई फर्स्टमा त यो डट सिकाउने चाहिँ हाम्रो राम विक्रम थापा ट्विन्स राइडर चिन्नुहुन्छ हजुरले पनि, उहाँले सुरुमा चाहिँ मलाई सिक्नको लागि एकदमै हेल्प गर्नुभएको थियो। त्यही हो, मलाई चाहिँ एकदमै आफूलाई नै अरूलाई देखाउनु भन्दा पनि आफूमा स्किल्स भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
अमेजिङ आन्सर, लाइक हुन्छ नि एकदम कस्तो मजाले अरूलाई पनि क्रेडिट दिइरहेको छौ तिमीले होइन। एन्ड then त्यही सिक्न खोज्ने मान्छेले पनि जसरी पनि हुन्छ नि कहाँबाट हुन्छ हुन्छ नि, मलाई त्यो आमिर खानको डायलग याद आउँछ क्या हुन्छ नि, जहाँबाट पाए त्यहाँबाट लपेट्ने भन्ने खाले टाइपको हुन्छ नि, जुन क्लासमा गएर बस्यो नि हुन्छ त्यस्तो देखिन्छ क्या तिम्रो त्यो हुन्छ नि एउटा जुन तरिकाको प्र्याक्टिस गर्छौ तिमीले त्यसमा पनि देखिन्छ।
अस्ति लास्ट टाइम सबजना बिजी हुनुभयो, अनि मैले विल्स ट्राभलर दाइलाई नि भनेर कति टाइम एक हप्ताभन्दा बढी उहाँसँग नि सिकाएको थिएँ। उहाँसँग सिक्न पनि एकदम मजा भइरहेको थियो। हजुर
एक्ज्याक्टली, म त झन्डै बिर्सेको यो त, मैले तिमीलाई ग्राउन्डमा देख्दाखेरि त I think विकास र तिमी नै आएर त्यहाँ सिकिरहेको थियो जस्तो लाग्छ मलाई होइन।
And kudos to Bikash as well, होइन, किनभने मेरो एन्डुरो ओर let's चाहिँ अफ रोडिङ राइड सुरु भएको नै उहीबाट हो क्या। So he was the first guy to call me अनि "सतीश, ल आऊ, राइड जाउँ" भन्ने मान्छे नै उही हो क्या। मलाई बुट लाउन सिकाइदिने, मलाई हुन्छ नि, गोप्रो चलाउन सिकाइदिने सबै उसले नै हो, होइन? किनभने म अगाडि त त्यस्तोमा थिएन। उसले त हुन्छ नि, आफ्नो साथीको बाइक नै मागेर मलाई चाहिँ चलाउनु दिएको, त्यसरी सिकाएको हो क्या उसले चाहिँ नि मलाई। सो हुन्छ नि, अब अलिक बेरै भइसक्यो, होइन? अनि उसको पनि सिनसिनमा देखिरहेको हुन्छु मैले। अस्ति भर्खरै दुइटै पोखरा एन्डुरोमा पनि देखेँ, पोखरा मनसुन म्याडनेसमा पनि देखेँ। एन्ड then अब भर्खरै चाहिँ नि I think म गुरुङले चाहिँ नि एउटा राइड अर्गनाइज गरेको छ त्यो अप्पर मुस्ताङको, त्यसमा पनि देखेको।
अप्पर मुस्ताङ, हजुर।
एकदम कन्टिन्युसली लागिरहेको छ। Best wishes to that guy, होइन? कुरा गर्दा गर्दै, होइन, मलाई चाहिँ नि एक्ज्याक्टली जान्न मन लागेको त तिम्रो पोखरा एन्डुरोको एक्सपिरियन्स नै हो है। लाइक मैले देखेँ तिम्रो, होइन, कि कसरी राइड गरेर आएको छ। मैले अनेस्टली, होइन, मैले त त्यस्तो एक्सपेक्ट गरेको थिएन कि तिम्रो त्यो पोडियम नै हात पार्छ भनेर। मैले त्यो एक्सपेक्ट गरेको त थिएन। I felt like okay, participate गरेर आएको होला, प्र्याक्टिस पनि गरेर आएको छ, सो हुन्छ नि, जस्ट टु पार्टिसिपेटको त्यो सेकको लागि मात्रै गइरहेको जस्तो लागेको थियो क्या। एन्ड पछि त हुन्छ नि, रिजल्ट सुन्दाखेरि त I was amazed, amazed, like हुन्छ नि, मैले त्यो भ्लग हेर्दाखेरि त अचम्मै परेको थिएँ मैले। केटाहरूको रिजल्ट सुन्दाखेरि नि अचम्म परेँ, केटीहरूको रिजल्ट सुन्दाखेरि नि अचम्म परेको थिएँ। सो तिमीलाई चाहिँ पर्सनली लाइक हुन्छ नि, पोखरा एन्डुरो 2026 चाहिँ ओभरअल भनौँ न, फर्स्ट डे वानदेखि चाहिँ कस्तो कस्तो लाग्यो?
इभेन्ट त एकदमै राम्रो लाग्यो, एकदमै राम्रोसँगै अर्गनाइज गर्नुभएको थियो। सुरु सुरुदेखि लिएर लास्टसम्म नै एकदम राम्रो भइरहेको थियो। प्र्याक्टिसहरू पनि हामीले एकदमै गऱ्यौँ। प्र्याक्टिस गर्नु चाहिँ एकदम गाह्रो थियो। सुरुको दिन गएर त ला सकिनँ कि जस्तो क्या, एकदम ह्यान्ड पम्प भएर दुखेर लड्दा लड्दा कता कता निलो निलो भइसकेको थियो। अनि फर्स्ट डेमा चाहिँ ला पाँच ल्याप त हामी सक्दैनौँ जस्तो लागेको थियो। अनि पछि पछि भइसक्यो त जति ल्याप पनि सकिन्छ वाला फिल भयो। इभेन्ट एकदमै राम्रो थियो। उहाँहरूले अर्गनाइज पनि एकदमै राम्रोसँग गर्नुभएको थियो। एउटा अर्को अर्गनाइज भन्दाखेरि एउटा चाहिँ के भयो भने हामी जाँदाखेरि जुन बाटोमा ट्राफिकहरूले उ गर्नु रोकेर हामीलाई एकदमै त्यो चाहिँ अलिक दुःख पाइरहेको थियौँ। त्यसमा अलिकति म्यानेज नभएको जस्तो लाग्यो एउटा चिज। अनि अरू भनेको यतिको इभेन्ट मलाई फर्स्टदेखि नै, मैले फर्स्टमा पनि पार्टिसिपेट गरेको थिएँ। अनि त्यही देखेर दोस्रो पनि गर्न मन लागेर गरेँ। तर खासै के भनौँ खै, मेरो अलिअलि त भुल्ने बानी छ, धेरै चिज त भुलिसकेँ। उहाँहरूको नेगेटिभ पोइन्टहरू त मैले भुलिसकेँ। पोजिटिभ भन्नाले पोजिटिभ इभेन्ट राम्रो भएको थियो। अनि लास्टमा फाइनलमा चाहिँ के भयो भने फाइनल भइसकेपछि प्राइज लिने बेलामा उहाँहरूले चेक त दिनुभयो, होइन, अनि चेक साट्न जाने बेलामा ब्यालेन्स थिएन। त्यो पैसा ठुलो कुरा त होइन दाइ, किनकि हामीले आफै नै 1-2 लाख, 2 लाख माथि खर्च गरेर गएको थियौँ। अनि रजिस्ट्रेसन पनि हामीले 15-17 हजार कति तिरेर गरिसकेका थियौँ। 30,000 पैसा लिनको लागि त्यस्तो भिख मागे जस्तो गराउनु भयो क्या, त्यो फिल गराउनु भयो। म अहिले पनि भन्न सक्छु, उहाँहरूलाई मैले कतिचोटि म्यासेज गरेँ, इग्नोर गर्नुहुन्थ्यो। जब मैले ग्रुपमा म्यासेज गर्थेँ नि, दाइ म केही प्रोसेस आफ्नो तरिकाले अगाडि चालौँ भनेपछि मात्रै उहाँहरूले पर्सनल त्यो ग्रुपमा म्यासेज गर्नुहुन्न थियो कि ग्रुपमा चाहिँ इग्नोर नै हान्नुहुन्थ्यो। अनि तर पर्सनली म्यासेज गरेर पनि यस्तो नगर, 7 दिनमा आउँछ, 15 दिनमा आउँछ, त्यस्तै त्यस्तै भन्नुभयो। अनि लास्टमा अस्तितिर मैले दाइ मैले ब्ल्याक लिस्ट प्रोसेस गरेँ भने मैले दाइ साँच्ची नै मैले ब्ल्याक लिस्ट पनि हालेको छु। कतिजनाले भिडियो गर्दै हेर्दै हुनुहुन्छ भने मैले चाहिँ पैसा नपाएर, ठुलो पैसा त होइन कि दाइ, 30,000 पैसा हो, 50,000 पाउने थिएँ, 50,000मा पनि ट्याक्स काटेर 30,000 पाउने हो। अनि उहाँहरूले मैले ब्ल्याक लिस्ट प्रोसेस गरिसकेपछि 30,000 त हालिदिनु भयो, तर मेरो 20,000 ट्याक्सको पैसा मैले अझै पनि पाएको छैन। मेरो लागि चाहिँ 30,000 क्यास पाउनु मात्रै प्राइज होइन कि मेरो 20,000 पनि मेरो इन्कम ट्याक्समा त मैले सरकारलाई बुझाउँदाखेरि मैले त्यो पनि बुझाउनुपर्छ। मैले चाहिँ अरू ठाउँमा पनि जब गर्छु, त्यही भएर मेरो चाहिँ इन्कम सोर्सहरू पनि देखाउनु पर्ने हुन्छ। यो पैसा कहाँबाट आयो भन्दाखेरि त्यसको ट्याक्स मैले प्राइज भन्दाखेरि 25% काटेको छ भने 25% ट्याक्स तिर्नुपर्छ। उहाँहरूले तिर्दिनु भएन भने मैले आफै पनि तिर्नुपर्छ। जस्तै उहाँहरूले मलाई 30,000 हालिदिनु भएको छ, मैले 20,000 ट्याक्स तिर्नुपर्छ भने त मलाई त्यो पैसा त बरु रिटर्न गरिदिए नै फाइदा हुने जस्तो भयो। त्यो चाहिँ अलि नराम्रो पोइन्ट। इभेन्ट चाहिँ राम्रो थियो दाइ, त्यतिको इभेन्ट बवाल नै हो। प्राइज दिने बेलामा उहाँहरूले जहिले पनि त्यस्तै गर्नुहुन्छ, त्यो चाहिँ राम्रो लागेन।
एक्ज्याक्टली चाहिँ मलाई थाहा थिएन है, तिमीले लाइक त्यस्तो प्रोसेस चल्नु परेको भनेर त थाहा थिएन।
धेरै राइडरहरूबाट सुने मैले, लाइक हुन्छ नि, सिजन वानमा पनि यस्तो भएको भनेर सुनेको थिएँ। मलाई एक्ज्याक्टली आफै पनि थाहा छैन कि उहाँहरूले किन त्यस्तो गर्नुभयो, के चाहिँ नि उहाँहरूकोबाट प्रब्लम आइरहेछ।
उहाँहरूले मलाई अझै बढीको चेक दिनुभएको थियो क्या। त्यस्तै गर्ने हो भने मैले अझै बढी पनि क्लेम गर्न सक्थेँ। जस्तै 70-75 हजारको ट्याक्स काटेर दिनुभएको थियो, मलाई 50 हजारभन्दा माथिको चेक आएको थियो। अनि अझै मैले दाइलाई फोन गरेर, दाइ, मलाई चेक यतिको आएको छ, मैले पाउनुपर्ने पैसा यति हो भनेर पनि इन्फर्म गरेँ। तर राम्रोसँग बोलेर, जस्तै हुँदैछ बहिनी, अलिक हाम्रो 5-6 महिनै लाग्छ, यस्तो प्रब्लम भयो भने भयो नि नबुझ्ने होइन क्या हामी। तर बोल्दै नबोलेपछि, इग्नोर गरेपछि अरूलाई चाहिँ कतिलाई 15 हजार दिनुभयो अरे, 20 हजार दिनुभयो अरे, मलाई त फोन पनि आएन क्या। अनि म चाहिँ बोल्न सक्दैन भनेर हेप्नु भयो दाइ तपाईँ। मैले सिधै म्यासेज नै लेखेँ, मसँग अहिले म्यासेज पनि छ। तपाईँले मैले बोल्न सक्दैन भनेर, केही गर्दैन भनेर यस्तो गर्नुभएको दाइ, मैले ब्याङ्क अब आफ्नो तरिकाले आफ्नै प्रोसेस गरेँ है भनेर भने, ग्रुपमा पनि इन्फर्म गरिदिएँ। अनि त्यसपछि पछि 30 हजार कति, त्यस्तै कति आफूले त्यो ट्याक्स काटेर पाउनुपर्ने पैसा चाहिँ पाएँ, अझै ट्याक्स चाहिँ पाएको छैन मैले।
सुस्मिता, एउटा कुरा जान्न मन लागेको मलाई, लाइक हुन्छ नि, यो तिमीले ब्ल्याक लिस्टको प्रोसेस चाहिँ कसरी स्टार्ट गर्यौ? लाइक कहाँ गएर उजुरी हाल्ने हो कि?
ब्ल्याक लिस्ट गर्नलाई चाहिँ के गर्नुपर्छ भने, जस्तै मलाई कसैले चेक दिनुभएको छ अनि मैले ब्याङ्कमा तिनचोटिसम्म पैसा चेक डिपोजिट गर्नुपर्छ। अनि रिजन चाहिँ इन्सफिसियन्ट फन्ड भनेर आयो भने मात्रै मैले ब्ल्याकलिस्ट गर्न पाउँछ। अरू रिजनले, जस्तै उसको अकाउन्ट बन्द छ, यो छ भने चाहिँ हामीले ब्ल्याकलिस्ट गर्न मिल्दैन। पैसा नभएको कारणले फिर्ता आएको छ भने चाहिँ जस्तै डेली हाल्न मिल्दैन। आज हालेको छु भने अब भोलिको दिन उहाँलाई हेर्ने टाइम दिनुपर्छ। अनि मैले पर्सि हाल्ने, एक दिन बिराइ हालेर तिनचोटि पुर्याएपछि अनि मैले ब्याङ्कमा गएर एउटा लेटर दिनुपर्छ, मलाई यति यतिको चेक दिनुभएको छ, उहाँको अकाउन्टमा ब्यालेन्स छैन, अब ब्ल्याकलिस्ट गरिदिनु भनेर लेटर लेखिदिएपछि उहाँहरूले आफै गर्नुहुन्छ। हाम्रो केही पनि हामीलाई केही दुःख हुँदैन।
दुःख जति सबै अब अरूलाई हुन्छ, होइन? ओके, अनि लाइक तिमी चाहिँ त्यो सेम चेक नै लिएर फेरि 2 दिन बिराएर जान्छौ?
अँ, तिनचोटि मात्रै जानुपर्छ ब्याङ्कमा। त्यसपछि लेटर दिएपछि अब म जानु परेन, ब्याङ्कले आफै नै प्रोसेस गर्छ सबै चिज।
एन्ड तिमीले चाहिँ नि लाइक ब्ल्याक लिस्टमा चाहिँ नि राखिसक्यो भनेर भनिसकेपछि मात्रै तिनीहरूले पैसा पठाइदिएको थियो कि के?
हजुर, त्यो भनेर मैले लेटर मैले पठाएँ भनेर ग्रुपमा गरेँ। अनि उहाँहरूलाई ब्याङ्कले नै आफै फलोअप गर्छ। अनि ब्याङ्कले यस्तो यस्तो गरेको थियो बहिनी, 7 दिन देऊ भन्नुभयो। अनि ठिकै छ, मैले वास्ता गरिनँ। त्यसपछि मैले चाहिँ उहाँहरूलाई अब मलाई दाइ पैसा चाहिँदैन, जे गर्नुभयो नि हुन्छ भनेर छोडिदिएँ। तर पैसा चाहिँ हालिदिनु भयो। अझै ट्याक्स पाएको छैन, अहिले पनि मैले ट्याक्स पाएको छैन है। कतिजना, एउटा कुरा सबैजनाको लागि भन्छु, यो चाहिँ हामीले प्राइज लिएर ट्याक्स पनि लिनै पर्छ भनेर चाहिँ कतिजनालाई थाहा नहुन सक्छ। मैले चाहिँ अकाउन्टमा काम गरेको धेरै वर्ष भइसक्यो। मैले चाहिँ अकाउन्ट पहिल्यैदेखि नै हेर्ने भएर आफ्नो आफूलाई कतैबाट पैसा आएको छ भने त्यसको ट्याक्स लिएन भने पछि सरकारलाई त्यो पैसा कहाँबाट आएको भनेर सरकारले खोजी गर्यो भने हामीले त्यो पैसा यहाँबाट आएको भनेर भन्न मिल्दैन कि हामीले ट्याक्स तिरेकै हुनुपर्छ। त्यही भएर तपाईँहरूले पनि पैसा कतैबाट लिँदै हुनुहुन्छ भने त्यसको मेरो ट्याक्स कति पर्सेन्ट काटेर आउँछ, स्यालेरी लिनुहुन्छ भने कति पर्सेन्ट काटेर हालिदिनु भएको छ, अनि ट्याक्स चाहिँ मेरो प्यानमा इटिडिएस गरिदिनु है भनेर भन्नु होला है त।
ओके, अनि लाइक हाम्रो टिडिएस को पर्सेन्टेज पनि 25% नै हो?
प्राइजमा।
ए, प्राइजमा चाहिँ।
टिडिएसमा प्राइजको 25% भनेर उहाँहरूले काट्नु भएको थियो। जति काट्नु भएको छ त्यति बराबरको चाहिँ हालिदिनु भन्न खोजे हो मैले चाहिँ। जस्तै सबै चिजको छुट्टा छुट्टै हेरी हेरी हुन्छ अब कति पर्सेन्ट काट्ने भनेर चाहिँ।
ओके, सो यो वान मोर क्वेसन है यसमै चाहिँ नि, लाइक भनौँ न, तिमीलाई चाहिँ नि कसो भन्ने चाहिँ तिमी फर्स्ट रनर्स अप भयो नि त, होइन? सो तिनीहरूले let's say उहाँहरूलाई चाहिँ नि 50,000को क्यास प्राइज छ भनेर, होइन? सो उहाँबाट चाहिँ नि 50,000 नै आउनु पर्यो सबसे पहिला कि त्योभन्दा बढी आउनु पर्यो भनेको?
50,000मा, जस्तै 50,000 पुरै आउनु परेन कि दाइ। ट्याक्स जस्तै 25% काटेको छ भने अब 30,000 हुन्छ है कति, 30,000 मेरो अकाउन्टमा आउनु पर्यो। अनि जस्तै 20,000, ल होल्ड इक्जाम्पलको लागि 20,000 बाँकी छ भने 20,000 चाहिँ सरकारलाई ट्याक्स तिरेर मेरो नामबाट तिरेको हो भनेर इटिडिएस गरिदिनुपर्छ क्या।
ए, ओके। अनि त्यो चाहिँ नि यो तिमीलाई एउटा के सर्टिफिकेट जस्तो केही आउँछ कि के स्लिप जस्तो केही आउँछ तिमीलाई?
मैले आफै निकाल्न मिल्छ। हामी आफ्नै जस्तै जो सबैजनाको आफ्नो नाममा कसैले ट्याक्स तिर्दिएको छ भने नागरिक एप छ आजभोलि, नागरिक एपमा आफ्नो प्यान कार्डको साइडमा स्टेटमेन्ट क्या, जस्तै हिस्ट्री टाइपको के हुन्छ, स्टेटमेन्ट नै हुन्छ होला, त्यो स्टेटमेन्टमा गएर हेर्न मिल्छ कसले आफ्नो नाममा ट्याक्स तिर्दिएको छ भनेर।
अलराइटी, सो त्यो चाहिँ गरेको थिएन, त्यो एउटा चाहिँ तिम्रो गुनासो भयो, होइन?
अहिलेसम्म नि भएको छैन हजुर।
ओके।
Okay, that's nice.
Complain गरेँ कि क्या मैले यहाँ आएर?
होइन, ठिक छ। I mean, like, अब मैले यो एक्चुली भिडियो पडकास्ट गर्न खोजेको पनि कारण पनि त्यही हो कि होइन। अब फेरि त्यही भन्छु म होइन, हरेक अर्गनाइजेसन सबै पर्फेक्टली चल्छ भन्ने छैन, but what I feel is like हुन्छ नि, जसले पनि अर्गनाइज गरिराख्नु भएको छ उहाँहरूले त्यहाँसम्म चाहिँ सोच्नुपर्छ कि हुन्छ नि, पछि केही गरिकन मोनिटरी हुन्छ नि प्रब्लम्सहरू आयो भने चाहिँ त्यो सुद्धा पनि उहाँहरूसँग आन्सर हुनुपर्छ जस्तो मलाई लाग्छ कि। Not just हुन्छ नि कि त हुन्छ नि प्राइज मनी नै नहाल, कस्तो भन्नेलाई फेथफुल छ भनौँ न कि अँ हुन्छ ठिकै छ होइन, हामी त राइडिङको लागि मात्रै आएको हो खास गरी भन्ने खाले राइडरहरू पनि छ क्या।
त्यही त।
तर नेपालीहरूलाई कस्तो हुन्छ भने प्रमिस, नेपालीहरूलाई मात्रै न, एज एनी ह्युमन बिङ, उहाँहरूलाई प्रमिस गरिसकेपछि चाहिँ अलिकति सबै कुरा ठिक भइरहेछ तर लास्टको 10% मात्रै पनि गाह्रो गरिदियो कि त अप्ठ्यारो भइदियो भने त्यो 10% सम्झिन्छ क्या मान्छेले पछिसम्म।
त्यही त।
अगाडिको 90% जुन बवाल भएको थियो होइन, त्यो गाला इभेन्ट ग्रान्ड भएको थियो, त्यो सबै बिर्सेर चाहिँ अँ यार तिनीहरूले त्यति बेला यस्तो गरेको थियो भन्ने खाले याद आउँछ जस्तो लाग्छ कि मलाई। So that's why I feel like organizers need to be aware of that as well.
प्राइजको पैसा ठुलो त होइन कि, तर उहाँहरूले गर्नुभएको व्यवहार मन नपरेको हो। जस्तै पैसा नै अहिलेलाई हामीसँग नि भएन भने भयो नि, नमान्ने खालको त होइन दाइ म त्यस्तो। अब त्यत्रो विधि खर्च गरेर त गएको छु, अब जसरी म्यानेज गरेर भने गएँ नि त। 25-30 हजारमै त्यस्तो झगडा गर्ने मान्छे पनि होइन म। त्यही उहाँहरूको व्यवहार अलिक मन परेन, त्यति नै हो दाइ। इभेन्ट त बवाल थियो है दाइ, इभेन्ट बवाल नै थियो।
हुन्छ, अहिले इभेन्टको बारेमा त हामी कुरा डेफिनेटली गर्छौँ होइन। अनि अस्ति भर्खर नवाङसँग पनि कुरा गरेको थिएँ होइन, उसले पनि के भन्न थियो भने सबै ठिक छ, जस्ट अकाउन्टेबिलिटी चाहिँ नि भएन अर्गनाइजरहरूसँग। क्वेसन सोद्धाखेरि एटलिस्ट आन्सर दिइदियो, कहिलेसम्म चाहिँ कुर्नुपर्ने हो हामीले कि त के के गर्ने हो भन्ने खाले एउटा चाहिँ नि आन्सर दिइदियो भन्ने उसको भनाइ थियो क्या होइन। सो I hope हामीले चाहिँ अब केही गरिकन मैले क्वेसन सोध्न पाइहालेँ भने त्यो आन्सर पनि पाउँछौँ कि किन चाहिँ त्यस्तो भइरहेको छ भनेर होइन। किनभने यस्तो हुन्छ सुस्मिता, लाइक तिमी त्यहाँ गएर आयौ अनि तिमीले केही गरिकन त्यो हुन्छ नि एउटा क्यास मनी देखाउन सक्यो भने पेरेन्ट्सहरूलाई पनि क्या खुसी लाग्छ नि, ल ओके केही त छ भने। अब त्यो पेरेन्ट्सहरूलाई पनि अँ होइन उहाँहरूले एक हप्तामा गरिदिनुहुन्छ भने एक हप्तापछि पनि केही भएको छैन, 2 हप्ता भने 2 हप्तापछि त्यो हुन्छ नि एउटा अलिकति डिस्करेज हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
बेबोले फोन गरेको रे।
Okay, another lady. I like her.
Sorry दाइ, sorry sorry sorry.
No worries, no worries यार। मलाई थाहै पनि थिएन त्यो कर्फ्यूको बारेमा त, यहीँबाट थाहा भयो।
मलाई थाहा
त्यो समाचार भने जस्तो भयो कि। सो सुस्मिता, सो मैले चाहिँ अब के भन्ने, अब कम्प्लेन्स त एउटा ठाउँमा छँदैछ होइन, प्राइस मनीको लागि लिएर चाहिँ नि जुन अप्ठ्यारो भयो भनौँ न, त्यसलाई एकछिन चाहिँ नि साइडमा राखेर इभेन्ट होल तिम्रो रेस कस्तो भयो, प्रिपरेसन कस्तो फिल भयो तिमीलाई त्यहाँ पुग्दाखेरि हुन्छ नि, लाइक आफूले सोचे जस्तो पर्फर्म गरे कि गरेन, कि त आफूले सोचे भन्दा राम्रो पर्फर्म गरेको हो कि? So these were the things I wanted to know.
म चाहिँ प्र्याक्टिस गर्न अलि अगाडि नै सेभेन्थ गियर म सँगसँगै जाने भन्ने कुरा भएको थियो, उहाँसँग जान पाएन किनकि मेरो बाइक रेडी हुँदै थियो हिडन एक्सनमा, बाइक लिन अलि टाइम लाग्यो। अनि सँगसँगै मेरो बाइकमा चाहिँ प्रब्लम पनि आइरहेको थियो कि हुतहुत हुने हुतहुत हुने भइरहेको थियो। अझै पनि राम्रो गर्न सक्थेँ होला मैले दाइ, म चाहिँ त्यति अझै कन्फिडेन्ट थिएँ कि अझै अझै बेस्ट गर्न सक्थेँ। बाइक बन्द हुन्छ भन्ने डरले मैले बटारे बटारे गरिराख्नु पर्ने थियो। सुरज दाई यहाँ हुनुहुन्थ्यो, उताको मान्छेलाई सोधेर सब चिज चेक गऱ्यौँ। रेसको अघिल्लो दिनमा पनि बिग्रिरहेछ बाइक, रेसकै दिनमा पनि त्यो भइरहेको थियो। राजाकोले खेल्ने भन्ने सोच थियो। ओ सरी, राजाको बाइकले खेल्ने भन्ने कुरा हुँदै थियो।
Okay, that's fine.
अब त्यो बाइक बनेन भने फेरि ऊ त अब राम्रो खेल्ने मान्छे, अब मैले गरेर फेरि उसको बाइक बिग्रियो भने त भनेर फेरि मैले आफ्नै बाइकले नै खेलेँ। त्यति स्टार्ट बन्द हुतहुत चाहिँ भइरहेको थियो ठाउँ ठाउँमा, पानीमा चाहिँ बन्द हुन्छ कि भन्ने डर थियो, तर त्यस्तो केही पनि भएन।
किनभने हेर्दाखेरि त एकदमै स्मुथ चलिरहेको जस्तो देखिन्छ, हामीलाई त के थाहा होला र होइन। तिमीसँग चाहिँ कोही मेकानिक कोही गइदिएको थिएन?
जानु भएको थियो, तर जुन सुरज दाईले सेटअप गरेर पठाउनु भएको थियो, अब उहाँ गएपछि चाहिँ खै के भयो, सबै चेक गरे हो, तैपनि बाइकमा चाहिँ थोरै प्रब्लम आयो, हुतहुत भइरहेको थियो क्या, मतलब बन्द होला कि जस्तो बुरबुर बुरबुर हुन खोजे जस्तो, पानी पसेर बन्द हुन खोज्छ नि बाइक, त्यस्तो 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 टाइपको भइरहेको, तर पानी पसेर चाहिँ होइन जस्तो लाग्यो है। अनि पछि आएपछि पनि दाइले धेरै टाइम चेक गर्नुभयो, त्यसपछि चाहिँ के भएको रहेछ भने मैले सोधिनँ दाइ।
ए ल, त्यो सोधिरहे पनि हुन्थ्यो, मेबी पोखरा।
3को लागि काम लाग्थ्यो।
त्यही त मैले सोध्न चाहिँ त्यो चाहिँ बिर्सेँ। बाइकको पर्फर्मेन्स अझै राम्रो भएको भए केही सेकेन्ड चाहिँ अलिक कम हुन्थ्यो होला सायद।
तिमीले पोडियम एक्सपेक्ट गरिरहेको थियो कि थिएन, मलाई थाहा छैन कि।
अँ, सेकेन्ड थर्डमा एउटा हुन्छु त भन्ने थियो दाइ। फर्स्ट चाहिँ अब सुरक्षाको बेस्ट त्यस्तो राम्रो थियो उसको, त्यस्तो प्र्याक्टिस गरिरहेको थियो उसले, अनि उसको एकदमै राम्रो थियो क्या। सुरक्षालाई जित्छु भनेर त थिँदै थिएन कुनै हालतमा पनि, सेकेन्ड थर्डसम्म चाहिँ हुन्छु भनेर थियो।
एन्ड सुप्रिता, अर्को एउटा तिमीले जुन भन्यो नि, लाइक कति पैसा खर्च भयो भन्ने जुन कुरा निक्लेको छ नि, सो तिमीले लाइक हुन्छ नि, अब कसो भन्ने, धेरै अब मैले माइन्युट डिटेल्स भने कि 1 रुपियाँ कहाँ गयो भन्ने खाले टाइपको, बट के गरिकन ब्रेकडाउन दिन सक्छौ होला तिमीले? किनभने तिमी त अब काठमाडौँदेखि जानु पऱ्यो नि, होइन? भनौँ न, त्यहाँ पोखरा पुगुन्जेलसम्म चाहिँ नि कसरी तिम्रो बाइक गयो, कसरी तिमी गयो, कति चाहिँ नि लगभग खर्च उठ्यो त्यहाँ?
मेरो त बिर्सिने बानी एकदमै धेरै छ क्या, म धेरै चिज बिर्सिन्छु क्या। मैले केही चिजहरू मात्रै, जस्तै आफूले हिजोको चिज आज याद गरिरहेँ भने त्यो चिज पछिसम्म सम्झिन्छु। मैले पहिलाको चिज याद गर्दिनँ भने मलाई सबै चिज, म सबै चिज बिर्सिन्छु क्या। मेरो भुल्ने बानी एकदमै छ दाइ।
झन् त्यो नम्बर्सहरू खेल्नु पऱ्यो भने त झनै बिर्सिन्छ, होइन? हामीलाई म्याथ्स गाह्रो लाग्यो जस्तै। तर अब भनौँ न, मलाई त कसैले भने, कसैले यो हेरिरहेको छ अनि काठमाडौँबाटै छ त्यो मान्छे भने चाहिँ नि, उसले पोखरा एन्डुरो केही गरिकन सिजन 3 भइहाल्यो भने चाहिँ नि उसले कतिको खर्च चाहिँ नि एक्सपेक्ट गर्नुपर्छ र कुन कुन ठाउँमा, भनौँ न, पैसा नगए पनि यसमा पैसा लाग्छ, यसमा पैसा लाग्छ र यसमा पैसा लाग्छ, सबसे ठुलो मेजर, होइन, मटेरियल जुन हुन्छ नि, त्यो चाहिँ नि यस यसमा लाग्छ भनेर भन्नु।
मेजर भनेको त सुरुमै बाइक रेडी गर्न एकदमै खर्च लाग्छ दाइ। बाइक रेडी उतातिरको खर्च भन्दा धेरै चाहिँ बाइक रेडी हुनमा लाग्छ। आफूसँग बाइक छैन भने त झन् कति लाग्छ लाग्छ, त्यो त कसरी भनौँ, हजुरलाई पनि कति चिज त थाहा नै छ। त्यहाँमाथि पनि डट मेरो त झन् मोटार्ड थियो, मोटार्डमा डट बनाउनलाई नै अब रिम सिम टायर सायर सबै चिज आफैले हेर्न परेको भए चाहिँ दाइ मेरो एकदमै खर्च हुन्थ्यो। मेरो चाहिँ यो इभेन्ट चाहिँ यसपालि क्रस फायरले हेरिदिनु भएको थियो, मलाई चाहिँ त्यति धेरै खर्च लागेन भन्दा पनि हुन्छ दाइ। अलिअलि खर्च भयो, त्यस्तो हुँदै नभएको होइन, अलिअलि खर्च भयो, यति नै लाग्यो भनेर चाहिँ बाइकमा 1 रुपियाँ पनि खर्च गर्नु परेन, सबै दाइहरूले हेरिदिनु भएको थियो। म चाहिँ एकदमै खुसी छु, ह्याप्पी छु। क्रस फायरले मलाई त्यो इभेन्टमा जानको लागि त्यति हेल्प गर्नुभयो। सँगसँगै सुरज दाइले पनि राति हतार कति, म पोखरा जानुभन्दा अगाडि राति 1 बजेसम्म, 3-4 दिन अगाडि गएको थिएँ, 1 बजेसम्म बसेर दाइले बाइक बनाउनु भएको थियो क्या। त्यसको लागि चाहिँ म एकदमै लकी छु भनौँ न। दाइ, सुरज दाई चाहिँ एकदमै हेल्प गर्नुहुन्छ क्या मेरो लागि। मैले यहाँ सुरुमा काठमाडौँ आएको बेलामा, अब यो चिज नै भनिहालेँ, फर्स्टमा काठमाडौँ आएको बेला मेरो काठमाडौँमा यहाँ कोही पनि साथी थिएन, मैले कोही पनि चिनेकै थिएन। यहाँबाट म बेलुका 6 बजीसम्म अफिस गर्थेँ र अनि म सुरज दाई भाटा जान्थेँ क्या। त्यो दाइले बाइक चलाएको हेरेर खुसी लागेर क्या म त्यहाँ गएर बस्थेँ, 8-9 बजीसम्म हेरेर बस्थेँ, अनि दाइसँग गफ गरेर अनि यहाँ आउँथेँ क्या। अनि फेरि फुर्सद हुने बित्तिकै त्यहीँ जान्थेँ क्या। मेरो यताउति कोही पनि साथी नबनाइकन सिधै चिनेको, सुरुमा चिनेको मान्छेहरू भनेकै हिडन एक्सनमै हो। क्रस फायर भन्दा पनि फर्स्टमा हिडन एक्सन चिनेको, हिडन एक्सनको सुरज दाई।
लाइक कसरी कसरी, लाइक त्यहाँ कसरी पुग्यो यार तिमी भक्तपुर?
यस्तो, मलाई चाहिँ बाइकहरू पहिल्यैदेखि नै मन पर्थ्यो, तर आफूले सक्छु भन्ने आँट चाहिँ थिएन। अनि यसो भिडियोहरू हेरेँ, अनि भिडियो हेर्दाखेरि स्टन्ट गर्ने खतरा खाले मान्छे हुन्छ नि, सुरज दाई जस्तो लाग्थ्यो कि। अनि भिडियो हेर्दै जाँदा कति राम्रो लाग्ने कि, अनि यो मान्छे कहाँ होला है जस्तो लाग्थ्यो। अनि अब हिडन एक्सन यहाँ हुन्छ भन्ने थाहा भयो, अनि म त्यहाँ गएँ। अनि दाइसँग कसरी बाइक सिक्न सकिन्छ यस्तो। म पहिला स्कुटर थियो, म बाइक त्यसरी होइन, बाइक स्कुटरमै जान्थेँ। अनि दाइले चलाएको हेर्थेँ, अनि एकदम राम्रो लाग्थ्यो। अनि दाइ आफ्नै दाजु बहिनी जस्तो भयो क्या। अनि उहाँसँग चाहिँ एकदमै राम्रो लिङ्क भयो भनौँ न। यतातिर कोही पनि चाहिएन क्या मलाई, यतातिर मान्छे चाहिएन। दिनभरि अफिस गर्ने, बेलुका भएपछि खाली टाइम भएपछि दाइबाट जाने, त्यस्तो थियो मेरो।
त्यस्तो इन्ट्रेस्ट रहेछ नि त तिमीलाई है। मलाई त आज मात्रै थाहा भयो त। Oh, that's really nice. And plus cross फायरले पनि तिमीलाई चाहिँ नि लाइक हेरिदिएको थियो?
हजुर।
अँ, ओके, लाइक त्यो रिम फेर्नेदेखि लिएर सबै तिम्रो उहाँहरूले नै गरिदिनु भएको भनेको?
अँ, उहाँहरूले नै गरिदिनु भएको थियो। मेरो चाहिँ सबै नै यसपालिको इभेन्टमा गियर्सदेखि लिएर उहाँहरूले नै गरिदिनु भएको सबै चिज नै।
Oh, that's really nice यार। हेर्दा किनभने मलाई त के थाहा छ नि, तिम्रो आफ्नै पनि क्रस फायर छ नि त, होइन? अनि अब तिम्रो क्रस फायर नभएको भए अनि तिमीले क्रस फायर चलाइरहेको भए चाहिँ नि मेबी मैले अब ए ओके, हेल्प गरेको रहेछ भन्ने थाहा हुन्थ्यो होला। तर तिम्रो चाहिँ अब आफ्नै नै भएकोले मलाई त कस्तो लाग्यो, आफै बनाएर गरेको होला जस्तो लाग्थ्यो कि। अब किनभने अब यसो भन्छु म, यदि कोहीले, होइन, नयाँ मान्छेले हेरिरहेछ भने चाहिँ नि, तपाईँहरूलाई चाहिँ मेबी क्रस फायरले यसरी ठ्याक्कै चाहिँ हेल्प नगर्ला, होइन? So just in case you have a motard, रिमहरू change गर्ने तपाईँहरूले खर्च होइन?
आफ्नो क्रस फायर छ, मलाई यस्तो प्रब्लम भयो भने सायद दाइहरूले हेल्प गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
औ ओके, त्यो पहिला अपिल चाहिँ गर्नु पर्यो भनौँ न, कुरा चाहिँ राख्नु पर्यो।
हजुर।
कुडोज टु क्रस फायर है, हाम्रो सुस्मितालाई यति हेल्प गरिदिनु भएकोमा। एन्ड I think सुस्मितालाई मात्रै होइन, I think अरू एथलिट्सहरू पनि छ। तिमी लाइक रेसको कति दिन अगाडि चाहिँ पोखरा पुगिसकेको थियो?
त्यही 5-6 दिन अगाडि गएको थिएँ होला।
लजिङ फुडिङ त I think सुरक्षाकै घरमा भयो जस्तो लाग्छ, प्रिटी हेल्पफुल फ्रेन्ड भनौँ न।
त्यति दिन सुरक्षाको घरमा जति दिन बसेँ बसेँ। अनि त्यही खर्चको कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै जसो मेरो चाहिँ क्रस फायर नेपाल जुन दाइहरूले नै कभर गरिदिनु भएको थियो, सबै नै खर्च भनौँ न, ल्याउने लाने गाडीहरूमा परेको भए पनि उहाँहरूले नै गरिदिनुहुन्छ। सकेसम्म मैले चाहिँ आफै चलाएर गएँ भने हातमा बाइकमा बानी पनि बस्छ भनेर धेरै जसो चाहिँ मैले आफै चलाएर नै गएँ बाइक, त्यति धेरै ल्याउन लान परेन। अनि बिग्रिँदाखेरि पनि अब सोरुममा लग्यो, सोरुमले नै हेरिदिनु भयो कति लाग्यो खर्च भनेर, यति उति त्यहाँ हिसाब यता आयो होला, सोरुममा आयो होला, मलाई चाहिँ भन्नु भएन, सबै चिज रेडी गरिदिनु भयो, बाइक लिएर जाऊ भन्नुभयो। मलाई चाहिँ एकदमै सजिलो थियो भनौँ न, यो इभेन्टमा चाहिँ त्यति धेरै अप्ठ्यारो परेन मलाई भनौँ, एकदमै सजिलो थियो।
हजुर, केही गरिकन ट्र्याकमा चाहिँ नि त्यस्तो इन्जिन ब्रेकडाउनहरू त्यस्तो चाहिँ केही पनि भएन?
अँ, मेरो त्यस्तो केही पनि भएन। गएको प्र्याक्टिस गरेको दोस्रो तेस्रो दिनतिर चाहिँ भ्यार भ्यार हुँदै अफ भएको थियो एक दुईचोटि, अनि सोरुममा लग्यो, बनायो, फेरि त्यो चिज अलिक कम त भयो, पुरै नै भएन, रेससम्म पनि पुरै नै भएको थिएन। त्यो चाहिँ के भएर प्रब्लम भएको थियो अघि पनि भने, त्यो चाहिँ थाहा भएन। तर जतिसुकै खर्च भयो जे भयो सोरुमले हेरिदिनु भएको थियो मेरो। र आफूले गर्दाखेरि चाहिँ 2 लाख माथि चाहिँ लाग्छ नै दाइ, यति नै भनेर जस्तै कतिजनासँग हजुरले कुरा पनि गरिसक्नुभयो, उहाँहरूले पनि भन्नुभयो होला बाइक साइक रेडी गरेर जान, उता इभेन्ट सबै कभर गर्छु भन्यो भने आफूसँग 2 लाख रुपियाँ चाहिँ हुनैपर्छ दाइ, सबै चिज गरेर जान।
ओके, सो त्यो चाहिँ नि एउटा भ्युवरहरूको लागि इन्फर्मेसन भनौँ न, जस्ट इन केस कोही चाहिँ नि अलिकति इन्डिभिजुअली कुनै रेस चाहिँ नि मानौ नेक्स्ट इयर मैले नै केही गरेँ भने मलाई थाहा हुनु पऱ्यो कि यति खर्च चाहिँ हुन्छ भनेर है, त्यति भए पनि काम लाग्यो भनौँ न। That's totally fine. Thank you so much for the information यार सुस्मिता, यति भए पनि हामीलाई थाहा भयो लाइक हुन्छ नि, किनभने मलाई अलिकति इन्स एन्ड आउट्स थाहा भएको जस्तो भइरहेछ कि फर्स्ट लाइक हुन्छ नि यहाँदेखि गएदेखि कस्तो हुन्छ एन्ड इभेन्टमा चाहिँ नि अब हुन्छ नि होल इभेन्ट राम्रो भए पनि एट the and चाहिँ नि अलिकति अप्ठ्यारो हुन सक्ला भनौँ न। I hope त्यो एकदम चाँडै निको होस् क्या, हुन्छ नि एउटा सानो खिटपिट मात्रै हो जस्तो लाग्छ। तिनीहरूले भनौँ न अर्गनाइजर्सहरूले चाहिँ नि त्यो 10%को मात्रै टेक केयर गर्नुभयो भने I think they gonna be one of the best organizers के। जुन तरिकाको ट्र्याक छ मलाई एकदमै मनपर्छ त्यो टाइपको लेआउट।
हजुर, मलाई पनि एकदमै मनपर्छ इन्ड्युरो भनेपछि। म अरू रेस चाहिँ त्यति धेरै खेल्दिनँ, अफ रोड कतैतिर छ भने म सकेसम्म जान पाए हुन्थ्यो भन्ने मान्छे हो। अफ रोड रेस भएको ठाउँमा इन्ड्युरोहरू छ भने चाहिँ मलाई अन्ततिर पनि जानु मन लाग्छ क्या। अनि त्यो अस्ति पोखराकोमा चाहिँ प्र्याक्टिसमा पनि पैसा तिर्नुपर्ने थियो, पर डे 1000 भन्दा माथि थियो कि क्या हो सायद। त्यहाँ पनि यति नै रेट भनेर चाहिँ मैले बिर्सेँ। प्र्याक्टिसदेखि नै पैसा लाग्छ, यहाँबाट घरबाट निस्केदेखिको पैसा तिर्दै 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 जानुपर्छ रेस नसकिन्जेलसम्म। अनि लास्टमा आउँछ त्यही थोरै प्राइजमा आश गरेको होइन कि आफूले पाउनुपर्ने चिज जस्तो लाग्ने रहेछ क्या जितिसकेपछि चाहिँ। खै सर्टिफिकेट मात्रै लिएर नि खुसी भएर आइन्छ नआइने होइन। अब त्यही एउटा चिज चाहिँ नराम्रो हो उहाँहरूको, तैपनि इभेन्ट त उहाँहरूले एकदमै राम्रो गर्नुभएको थियो। अरू दाइहरूले एक दुईजना दाइहरूले त फोन गरेर भन्नुभएको थियो, बहिनी पिर नगर्नु ल हामी भने नि दिउँला। रबिन दाइले फोन गर्नुभएको थियो, गुरुङ दाइ हुनुहुन्छ नि उहाँले त्यो पिर नगर पाएनौ भने म दिउँला बहिनी म पनि भन्नुभएको थियो उहाँले।
ओके, कोही कोही मान्छेहरू उहाँ त्यस्तो पनि छ फेरि होइन।
एकदमै
that's really nice. किनभने त्यो त एउटा मोटिभेट पनि गर्नु कोही कोही मान्छेलाई त्यस्तो हुन्छ नि, किनभने धेरै जस्तोलाई कस्तो हुन्छ भने आफू एथलिट बन्ने जुन उमेरमा आफू बन्न सक्दैन कि त त्यस्तो केही हिस्ट्री एउटा हुन्छ नि, कि त लगाव हुन्छ बेसरी एउटा कुनै स्पोर्ट्सलाई लिएर, त्यति बेला चाहिँ त्यो मान्छेले यदि कुनै पोस्टमा आफू चाहिँ एउटा अलिकति हुन्छ नि वेल कस्तो भन्ने वेल अफ भइसकेपछि भनौँ न अहिलेको लागि, त्यसपछि चाहिँ अलिकति हेल्प गर्न खोज्छ जस्तो लाग्छ। And we need more people like that के। I hope अर्गनाइजर्सहरूले चाहिँ त्यस्तो मान्छेहरू चाहिँ पाओस् भनौँ न नेक्स्ट इयरको लागि। एन्ड या सुस्मिता, अब अरू भनेको चाहिँ मलाई जान्नु मन लागेको के छ तिम्रो फ्युचर प्लान, लाइक हुन्छ नि कुनै रेस आयो भने तिमी अझै पनि खेल्न चाहन्छौ कि के छ अहिलेको लागि?
रेस, अन रोड रेस त म कहिले पनि खेल्दिनँ। मलाई त्यति धेरै अन रोड अलि मन पर्दैन दाइ। अफ रोड चाहिँ सकेसम्म नाइ भन्दिनँ, सकेसम्म नाइ भन्दिनँ। अस्ति मनसुन म्याडनेस भएको थियो, त्यो बेलामा जाने भनेर मलाई जान नि एकदम मन लागेको थियो। अस्ति भर्खर त्यस्तो गर्नुभयो, फेरि त्यहीँबाट गराउने जस्तो कस्तो कस्तो दिमागमा आयो के, बरु जान त्यो पैसाले म केदारनाथ जान्छु भनेर अनि केदारनाथ हिँडेको म। केदारनाथ होइन, म लाप्ची गएँ क्या। अँ, लाप्ची गएँ कि केदारनाथको प्लान गरेँ म त्यो बेलामा चाहिँ।
राइट, भनेपछि त्यो एउटा ब्याड रेपुटेसनले गर्दाखेरि चाहिँ नि म्याडनेस चाहिँ नि खेल्न मन लागेन। जो म्याडनेसको जो अर्गनाइजरहरू हुन्थ्यो, उहाँले चाहिँ नि क्यास इन ह्यान्ड लाइक हुन्छ नि, त्यहाँ त्यो डायसमै चाहिँ नि पैसा दिएर चाहिँ नि गर्नुभएको थियो, किनभने उहाँहरूलाई मेबी त्यही प्रुभ गर्नु थियो होला कि हुन्छ नि, हामीले त्यस्तो गर्दैन, मेबी अलिकति डिफ्रेन्टली जान्छौँ भनेर।
उहाँहरूले फिमेलहरूलाई रजिस्ट्रेसन पनि फ्री गर्नुभएको थियो अहिले, मैले त्यो पनि हेरेको थिएँ।
Oh, that's a lot of save. I think धेरै त थिएन उहाँहरूको, कति पो थियो त्यस पोखरा एन्डुरो जतिको थिएन, अलिकति कम थियो जस्तो छ, तर स्टिल थियो भनौँ न, होइन? एन्ड मैले जहाँसम्म देखेको त्यति बेला पोखरा मनसुन म्याडनेसमा चाहिँ एकजना मात्रै लेडी राइडर थियो, होइन?
हजुर।
सो या उहाँ अनि अर्को भनेको चाहिँ मलाई त्यो लग क्रसिङ चाहिँ हेर्दै कति टेक्निकल देखेको थिएँ कि, अनि उहाँ लड्नु पनि भयो, टन्नै लड्नु भयो र पनि त्यस्तो एन्डसम्मै खेल्नु भयो जस्तो लाग्छ मलाई चाहिँ। I don't know who that lady rider is, तर बिग रेस्पेक्ट टु हर, होइन? सुस्मिताले खेलेको भए I think त्यहाँ अलिकति राम्रै हुन्थ्यो। सरी?
खेल्न मन थियो, त्यही भर्खरै त्यस्तो भइरहेको थियो अनि उहाँहरूसँग डिस्कस पनि चलिरहेको थियो, त्यही भएर मन लागेन यसपालि चाहिँ। अर्कोचोटिबाट चाहिँ खेल्छु, मैले छोडेको होइन।
ओके, स्योर। मलाई त हेर्नु छ, मलाई त अझै पनि हुन्छ नि, सुस्मिताको चाहिँ अझै कति बाँकी छ जस्तो फिल छ क्या, जुन तरिकाले तिमीले ट्रेन गर्छ नि, होइन? मैले तिमीलाई ग्राउन्डमा देखेको छु। मैले यसै भनेको होइन है, फुर्काउनलाई भनेको होइन। फेरि मलाई फुर्काउने सुर्काउनु मलाई एक थोक पनि मन लाग्दैन, बट मैले जे आँखाले देखेको सुस्मिता जति चाहिँ नि यो कसरी गर्ने, त्यो कसरी गर्ने भन्ने जुन क्वेसन छ नि तिमीमा, त्यसले गर्दाखेरि चाहिँ you deserve a lot in future क्या है। सो नछोड्नु, त्यही भन्छु। एन्ड सुस्मितालाई just one last question before we wrap up है, कि एक्चुली त्यो टिभीएसको इभेन्टमा भेट्दाखेरि चाहिँ तिमीले हुन्छ नि एउटा राइड त गर्ने, बट एउटा कसो भने राइड फर अ कज टाइपको थियो नि, हुन्छ नि, काहीँ चाहिँ एउटा रुरल एरियामा गएर चाहिँ नि तिमीले त्यहाँको मान्छेहरूलाई चाहिँ हेल्प गरिदिने खाले टाइपको, यो के थियो यार? लाइक त्यति बेला मैले अलिकति टाइम पनि थिएन हामीसँग, अनि अलिकति छोटकरीमा मात्रै बुझेको थिएँ। So could you just explain like कसरी तिमीले अर्गनाइज गर्छौ र कहाँ जान्छौ, किन जान्छौ, कसरी हेल्प हुन्छ भन्ने?
खासमा त आफ्नो हिस्ट्रीसँग रिलेटेड हुन्छ धेरै जसो कुराहरू, होइन? आफू पनि गाउँको मान्छे, अब राम्रो लाइफस्टाइल नबिताइकन आएको मान्छे, दुःखमै हुर्केर दुःखै गरेर आएको भएर मैले चाहिँ जब मैले आफूले जब गर्न थालेँ तबदेखि नै क्या, मैले 13,000 कमाउँदाखेरि पनि फर्स्टचोटिको स्यालेरी लगेर मेरो धादिङमा एउटा बालास बच्चाहरूलाई राखेर पढाइदिनुहुन्छ उहाँहरूले, त्यहाँ लगेर मैले फर्स्ट टाइम डाउन ज्याकेट लगेर दिएको थिएँ क्या दाइ। फर्स्टमा धेरै वर्ष अगाडि, 10-11 वर्ष अगाडि नै। सोसियल मिडियामा त त्यति धेरै हाल्दिनँ थिएँ मैले पहिला गरेको चिजहरू। मलाई चाहिँ यस्तो हुन्छ कि आफूलाई मात्रै राम्रो लाइफ होइन कि आफूले गरिरहेको केही चिजले अरूको पनि थोरै केही राम्रो हुन्छ भने त्यो गरौँ जस्तो लागेर मैले चाहिँ जहाँ आवश्यकता पर्छ, जस्तै हामी एउटा राम्रो ठाउँमा गएको बेलामा होइन कि अलि विकट ठाउँमा कहाँ सकिन्छ त्यहाँ चाहिँ गएर कति सकिन्छ। आजभोलि त कतिजनाले गएर बोलिदियो भने, माग्यो माग्यो भने जस्तो उहाँहरूको लागि, आफ्नो लागि होइन कि उहाँहरूको लागि तपाईँहरूले पेपर जस्तै कपी नै भनौँ न, ल 100वटा कपी स्टुडेन्टलाई दिनुहुन्छ भन्दा उहाँहरूले त 200 जति कपी दिनुहुन्छ नि। त्यसरी मागेर उहाँ नपाउने ठाउँमा युज गर्न पाउँछन् भनेर चाहिँ मैले कति ठाउँहरूमा चाहिँ आजभोलि त्यस्तो गरिरहेको छु दाइ। धादिङको रुबी भ्यालीमा त दुई तिनचोटि नै गरिसकेँ। रुबी भ्याली भने काठमाडौँबाट धेरै नजिकको ठाउँ हो क्या रुबी भ्याली चाहिँ। तैपनि यति धेरै विकट छ कि म फर्स्ट टाइम गएको बेलामा उहाँहरूले के भन्नुभएको भन्नु न, "तपाईँ फिल्मको मान्छे हो" भन्नुभएको थियो क्या बाइक लिएर जाँदाखेरि। अनि कस्तो फिल भयो क्या आफूलाई। के लाग्यो भने एउटै ठाउँको मान्छे हामी, म पनि धादिङको, उहाँ पनि धादिङको, अनि उहाँ यस्तो अनि म यस्तो कसरी भयो जस्तो लाग्यो। अनि म त्यतातिरको धेरै चिज बुझ्दाखेरि अब त्यहाँको छोरी छोरा जो भए पनि, छोराहरू विदेश जाने, 10 कक्षा पढेपछि बिहे गर्ने, छोरीहरू पनि त्यस्तै नै, अब बिहे गरेर पठाइदिने, कोही काम गर्ने, अब बिहे नगर्ने मान्छेहरू त्यस्तै अब हुन्छ नि त, केही न केही गरेर बस्नु हुँदो रहेछ। अनि अब कसरी हुन्छ आफ्नो ठाउँलाई चिनाउँ भन्ने नि लाग्यो। अनि आफूले चाहिँ कसरी त्यहाँ हेल्प गर्न सक्छु जस्तो लागेर मैले चाहिँ कति कपडाहरू कम्पनीमा पनि गएर भन्छु, यस्तो गर्न लागेको छु, गर्नुहुन्छ तपाईँहरूले भन्छु। अनि गर्नुहुन्छ कतिजनाले। अस्ति मेरो एकजना साथीको स्पार्क कलेक्सन, स्पार्क आउटडोर भन्ने थियो, उहाँले पनि 70-80 जनालाई डाउन ज्याकेट बनाइदिनु भएको थियो रुबी भ्यालीमा। त्यो धेरै राम्रो भइरहेको छ यो जुन केही के भनौँ खै, यस्तो भन्न आएन।
होइन, ठिक छ, भन न।
अहिले त्यो अहिले जुन सोचले राइड गरिरहेको छु, त्यो राइड चाहिँ एकदम राम्रो भइरहेको छ। अस्ति हामी लास्ट टाइम खादिङ गएको थियौँ। खादिङमा त फर्स्ट टाइम हामीले बाइक पुर्याएको दाइ। पाँचजना गएको थियौँ, छजना गएको थियौँ। एकदमै रमाइलो। अनि सँगसँगै उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ। अब जस्तै यस्तो कतिजनाले त सोच्नुहुन्छ नि त, बाइक ए यिनीहरू यस्तो रमाइलोको लागि हिँड्छन्, अरूलाई डिस्टर्ब हुन्छ बाइक लिएर हिँडेपछि, त्यस्तै नै हो, अब लफङ्गा टाइपको सोच्नुहुन्छ नि त। आफूले चाहिँ उहाँहरूको लागि केही जे लिएर गए पनि, एक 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 दर्जन कापी नै लिएर गए पनि, ए यो यस्तो गर्न आएको हो भनेर उहाँले पनि बुझ्नुहुन्छ, सोच्नुहुन्छ। अनि हाम्रो बारेमा पनि राम्रो भन्नुहुन्छ। उहाँहरूलाई पनि हामीले राम्रो गर्छौँ जस्तो लाग्छ, त्यही हो।
वाउ। सुस्मिता यार, कस्तो मलाई कस्तो ऊ फिल भएर क्या, लाइक I don't know, कस्तो मैले किन यस्तो सोचिनँ जस्तो पनि फिल आयो क्या मलाई, हुन्छ नि। That's a very good thing, like हुन्छ नि, एउटा राइड पनि भइरहेको छ। एन्ड त्यति बेला मेबी मैले त्यही नबुझेको होला कि, हुन्छ नि, किनभने मैले कस्तो देखिरहेको छु भने सबै प्रिभिलेज ठाउँ नै देखिरहेको छु होला कि मेबी, हुन्छ नि, घुम्ने खाने नै ठाउँमा घुम्न गइरहेको छु, अनि तिनीहरूलाई मैले के हेल्प गर्नुपर्ने हो र जस्तो मलाई भएको होला कि। तर सुस्मिता त यस्तो यस्तो ठाउँमा गइसक्यो कि तिमीले भने जस्तै लाइक बाइक लिएर गयो भने अब तपाईँ त फिल्मको हिरोइन हो क्या हो भन्नै पर्ने ठाउँ छ भने चाहिँ यो त अलिक टाढै जस्तो भयो अलिकति भनौँ, टाढा नभए पनि कसो हुन्छ अलि अलि विकट भनौँ न, होइन, त्यस्तो ठाउँ रहेछ। अनि अब उहाँहरूलाई हेल्प गर्न पाउनु भनेको त I think आफूलाई नै कति खुसी लाग्छ होला कि। I hope मैले चाँडै गर्न सकौँ। अनि तिमीबाट सिकेर चाहिँ अब यो भिडियो हेरिसकेपछि मेबी कसैलाई त्यसमा स्पार्क हुन्छ होला नि, होइन? त्यत्रो राइडरहरू हुन्छ। I think आजकल त एभ्री विकेन्ड नै राइड भइरहेको छ, होइन? मोर देन जस्ट विकेन्ड छ भने दुई हप्ताकै दुईचोटि पनि भइरहेको होला मेबी। अनि मानौ महिनाको एकचोटि कि त 2 महिनाको एकचोटि मात्रै पनि यस्तो खालको एउटा राइड फर कज गर्न पायो भने चाहिँ नि धेरै राम्रो हुन्छ होला। सुस्मिता, kudos to you, kudos to you and your team है। त्यस्तो त्यस्तो ठाउँमा गएर यो इनिसिएसन नै एकदमै राम्रो लाग्यो कि मलाई। त्यस्तो मेबी अस्ति नै टिभीएसमा भेट्दाखेरि त्यही नबुझिरह होला मैले, किन किन चाहिँ कपी किन चाहियो कसैलाई टाइपको भइरहेको थियो मलाई, होइन? सो अब बल्ल तिमीले एक्सप्लेन गर्दैछु।
जस्तै यता यहाँको मान्छेलाई चाहिँ त्यस्तो हुन्छ, एक दर्जन कापी दिएर के नै हुन्छ र भन्ने हुन्छ क्या। त्यहाँको मान्छेलाई चाहिँ एक दर्जन कापी भनेको नि कति टाइमलाई युज गर्न मिल्यो नि त। 10 रुपियाँ, 20 रुपियाँको नि कति भ्याल्यु हुन्छ। काठमाडौँतिर 100 रुपियाँ कुनै बच्चालाई दियो भने नि लिक्दैन होला क्या। त्यहाँ त एउटा कापी लिएर गयो भने कति हुन्छ नि, कपी, पेन्सिल जे लिएर गए पनि एकदम खुसी भएर लिएर जानुहुन्छ क्या। त्यो भने उहाँहरूलाई त एकदम आवश्यक चिज हो नि त। मलाई चाहिँ त्यस्तै लाग्छ। अब जति सकिन्छ, यति धेरै भन्ने हुँदैन क्या मबाट। अरूले कसैले राम्रोसँगै दिनुभयो भने त्यति नै लगेर दिन्छु। अरूले दिएको चिज मलाई कहिले पनि आफूलाई राख्नु छैन क्या दाइ। जस्तै आफ्नो लागि म आफै गर्न सक्छु। कसैले मलाई यो गरिदेऊ ल बहिनी भन्नुभयो भने म उहाँहरूले दिएकोमा अझै थपेर लगेर दिन्छु क्या दाइ। त्यति गर्न मन छ।
It's really nice. मलाई त क्या ऊ फिल भएर डिफ्रेन्ट फिल आइरहेछ, होइन? एकदमै क्या कस्तो ऊ भएर क्या मलाई, pretty emotional, I guess. So Susmita, कोबाट सिकेको यार यो गर्न?
कोबाट सिकेको भन्दाखेरि नि मेरो चाहिँ आफ्नै लाइफ, जस्तै मेरो आजसम्म कसैले पनि सोसियल मिडियामा मेरो हिस्ट्री कसैलाई पनि थाहा छैन दाइ। मैले आफैले कसैलाई सेयर गरेको पनि छैन। मेरो जुन केही टाइम अगाडिबाट, केही साल, केही वर्ष अगाडिदेखिको मात्रै पोस्टहरू होला सायद। त्योभन्दा अगाडि मेरो के थियो, कस्तो थियो, म कस्तो थिएँ, कसैलाई पनि थाहा छैन। अनि मैले अहिलेसम्म कसैलाई सेयर गरेको पनि छैन। जुन आफूले नै आफू अभावमा बाँचेको भएर आफूबाट नै आफूले फिल गरेको चिजबाटै सिकेर दाइ मैले अरूको लागि नि केही खुसी बाँड्नको कोसिस गरे हो दाइ।
Nice, यार.
आफ्नो आफैबाट सिकेको भनौँ न, आफ्नै कथाहरूबाट।
Oh my God. पक्कै। ओके, I'm sorry, मलाई कस्तो फिल भएर क्या, एकदम डिफरेन्ट फिल भएर। And that's so good यार सुस्मिता, कस्तो राम्रो लाग्यो मलाई तिमीलाई चिनेर है। एन्ड I hope, मैले भने नि, अब मलाई फिल मात्र त होइन कि कुनै बेला तिम्रो भनौँ न कि यस्तै के कजको लागि राइड भइरहेछ भने I hope तिमी पनि मलाई एकचोटि पनि सोधे हेर, होइन? म त 100% त भन्न सक्दिनँ, बट त्यति बेला मलाई हुन्छ नि, केही गरिकन म मेरो टाइम मिल्यो भने एन्ड जान सक्यो भने म पनि डेफिनेटली ट्राई गर्छु होला है। केही हुन्छ नि, अलिकति भए पनि सपोर्ट गर्नलाई। एन्ड मेबी मैले पनि कसैलाई भन्न सक्छु कि हुन्छ नि, हामी यसरी गरिरहेको छ and would you be interested, होइन, तपाईँहरूले हेल्प गर्नलाई भनेर। मैले अहिलेसम्म यसरी सोधेको छैन। I would love to, होइन। अहिलेसम्ममा अब भनौँ न, एज अ कन्टेन्ट क्रिएटर कुरा गर्दाखेरि त आफ्नैलाई मात्रै अहिलेसम्म मैले डिल लिइरहेको छु नि त। सो मेबी कसै अरूको लागि चाहिँ नि मैले मेबी त्यति बेला फर्स्ट टाइम गरिरहेको हुन्छु कि है। त्यो चान्स चाहिँ तिमीले मलाई दिनु पर्यो।
मैले चाहिँ कहिले अब जस्तै 100 रुपियाँ कमाएँ भने के गर्छु भने 20 रुपियाँ जति चाहिँ कसैलाई भनेर छुट्याएको हुन्छु। 60-70 रुपियाँ भाइ बहिनी, मम्मी बाबाको लागि छुट्याएको हुन्छु। आफ्नो लागि केही पर्सेन्ट राखेको हुन्छु। अब जस्तो 100 रुपियाँमा 10-20 रुपियाँ आफ्नो लागि राखेको हुन्छु। त्योबाट पनि मलाई कसैले राइडको लागि हेरिदिनु भयो भने म त्यो 20 रुपियाँ पनि त्यो जसलाई छुट्याएको छु त्यसमा थपेर दिन्छु क्या दाइ।
कति कति ठुलो मन छ है। तर यो पार्ट त आजै मात्रै थाहा भयो होला मलाई यार तिम्रो। And thanks to myself, यो पडकास्ट गरेको तिमीसँग यार यति चिन्न पाएँ मैले, नत्र यो कहिले पनि सुस्मिता तिमीसँग कहिले बसेर यो कुरा हुँदैन थियो जस्तो लाग्छ क्या मलाई चाहिँ नि है। किनभने भेट्ने पनि कम छ हाम्रो। अब एउटै हुन्छ नि राइडिङ कम्युनिटीमै भइराखेर पनि मान्छेहरूलाई कहाँ दिनदिनै भेट्नु नि सक्दैन, महिनामा एकचोटि पनि भेट्दैन भनौँ न, होइन। सो यसरी बोल्नु चाहिँ पर्ने रहेछ भनेर थाहा भयो। And thank you so much, thank you so much Susmita, तिम्रो टाइमको लागि है। And your answers were so nice. I mean, like, यस्तो टु the point के, धेरै घुमेको पनि थिएन होइन, यस्तो चट्टो परेको आन्सर। तिमी अब कसरी भने तिमी एकदमै स्मार्ट रहेछौ भनेर थाहा हो।
हो र, मलाई खासमा एन्सर दिन आउँछ जस्तै लाग्दैन क्या।
The way you answer. हजुर।
अनि म बोल्न जस्तै कसरी बोल्छु होला डर लाग्छ क्या मलाई। अनि त्यही भएर बोलौँ कि नबोलौँ, हुन्छ भनौँ कि नहुन्न भनौँ, अनि एकदमै डर लाग्छ कि मलाई मान्छेहरू। जस्तै हजुर मसँग कनेक्ट हुनुभयो होइन, अनि तपाईँलाई गुमाउनुपर्छ जस्तो डर लाग्छ। बोल्दा बोल्दै मैले केही बोलेर हजुर मसँग बोल्न छोड्नु, बिचमा हाम्रो 2-3 दिन ग्याप भएको थियो नि, कन्भर्सेसन भएन, दाइ मसँग रिसाउनु भयो होला, त्यो चिजले मलाई टेन्सन हुन्छ क्या। दाइ रिसाइसक्नु भयो होला जस्तो हुन्छ क्या मलाई। कस्तो हुन्छ भने जस्तै कोही साथी, जस्तै मान्छेहरूको बोयफ्रेन्ड गर्लफ्रेन्डको रिलेसन मात्रै होइन कि कोही साथी मसँग बोल्न आयो नि, मेरो लागि त्यो सबै थोक हुन्छ क्या। अनि त्यो मान्छे मसँग रिसायो भने मलाई आफैलाई रुन आउँछ, एकदमै रुन्छु क्या म। मेरो केटी साथीहरू, मसँग धेरै साथीहरू छैनन्, म एकदमै कम मान्छेसँग बोल्छु। बोलिहालेँ भने म छुट्न एकदम गाह्रो हुन्छ क्या। जो भयो भने केटा केटी, दाइ भाइ, अङ्कल आन्टी, बुढाबुढी जो हुन्छ नि, जो मान्छेसँग बोलेँ नि अनि त्यो मान्छे मसँग नछुटोस् जस्तो हुन्छ क्या, कि बरु सुरुमै कनेक्ट नहोस्, भइसकेपछि छुट्यो भने मलाई एकदम नरमाइलो लाग्छ, म एकदमै रुन्छु क्या। मेरो साथीहरूलाई मैले कसैलाई आफैले केही भनेँ भने पनि उनीहरूलाई नराम्रो लागेको छैन भने पनि घरमा आएर मैले यस्तो भनेको थिएँ भनेर एकदमै त्यो फिल हुन्छ। अनि कतिचोटि त अरूलाई केही भने भने भगवान् अगाडि आएर मैले यस्तो गरेँ भनेर म कति रुन्छु क्या दाइ, त्यस्तो हुन्छ क्या मलाई।
That's very sweet girl, huh? Like, अनि मलाई म मेरो पार्टमा भन्नु म चाहिँ एकदमै पेसेन्ट छु त्यस्तोमा है। सुस्मिताले भनौँ न यसै गरौँ भन्दाखेरि केही गरिकन त्यो भइहालेन भने म पर्सनली चाहिँ लिँदिनँ क्या, किनभने तिम्रो केही होला, केही भएर नै गरेको होला। मलाई अभोइड नै गर्नु थियो भने त अर्कै केही भन्थ्यो होला, होइन दाइ गर्दिनँ नै भन्थ्यो होला, होइन। तर गर्छु भन्दा भन्दा नि केही भएको भने जसरी आजै भनौँ न, त्यत्रो कनेक्ट गर्न खोज्यो हामीले छिनमा, तिमी त्यहाँ गएको छौ, यसरी यसरी भने कनेक्सन फेरि लुज भएको छ। म चाहिँ त्यसमा माइन्ड म एकदम त्यतिमा चाहिँ म अलिकति पेसेन्ट छु। सो सुस्मिताले त्यति मैले पछि पनि पडकास्ट गर्नु सक्छु, किनभने यस्तो नि अब यो त पोखरा एन्डुरोको लागि स्पेसली भयो होइन, पछि केही गरिकन तिमीले अर्को पनि रेसमा पनि पार्टिसिपेट गर्यो भने त त्यति बेला पनि हाम्रो कुरा हुन्छ नि त। सो त्यति चाहिँ याद राखिराख्नु कि होइन दाइलाई म दाइले माइन्ड चाहिँ गर्दैन होइन, म भन्छु जहिले गर्नु छ म तैँले भन्छु, तर डिले भयो भने दाइ रिसाउँछ रिसाउँदैन भनेर ठान्नु न है। अनि मलाई त्यस्तै एकदमै शङ्का लाग्यो भने चाहिँ म फोनै गर्छु तिमीलाई फेरि के भयो है। ओके सुस्मिता, त्यति नै थियो मेरो क्वेसनहरू चाहिँ सक्यो है। तिमीलाई केही भन्नु छ भने you could just add, if not then just wrap it up.
मलाई त मेरो फर्स्ट टाइम यसरी बोल्छु जस्तो लागेको थिएन अनि बोलेँ। काहीँ मिस्टेक भएको भए पनि है, कसैलाई केही भने जस्तो लाग्यो भए नि सबैको लागि माफी चाहन्छु। एउटा नराम्रो भनेको मैले इन्ड्युरो त्यो लास्टको प्राइजको लागि भने होला, उहाँहरूलाई पनि सरी भन्छु। तपाईँहरूको त्यो चाहिँ गल्ती नै छ है, त्यो स्वीकार्नु होला। त्यही हो, मैले केही गरेर तपाईँहरूलाई अप्ठ्यारो भएको छ भने सरी। तपाईँलाई पनि मैले त्यस्तो केही अहिले बोल्दा बोल्दै केही भएको भए मिलाएर पोस्ट गरिदिनु होला। त्यही हो, यहाँ टाइम दिनुभयो मेरो लागि पनि तपाईँको यो पोडकास्टमा, धन्यवाद धेरै धेरै। जो पनि भिडियो हेर्दै हुनुहुन्छ, राइड गर्दै हुनुहुन्छ, तपाईँ कहीँ गाउँतिर जानुभएको छ भने एउटा चक्लेट मात्रै लगेर बच्चाहरूलाई दिनु होला, उहाँहरू एकदमै खुसी हुनुहुन्छ।
यो चाहिँ म गर्छु।
त्यही, त्यो चाहिँ भन्न चाहन्छु, त्यति नै दाइ।
यो चाहिँ म डेफिनेटली गर्छु होला सुस्मिता। आज मलाई अलिकति फिल भयो होइन, त्यो चक्लेट दिएको बेला म यसो फोटो खिच्छु एउटा, अनि यो चाहिँ मलाई सुस्मिताले सिकाएको भनिदिन्छु है। Okay, sure. Thank you so much, Susmita, for your time. It was wonderful talking to you. है।
हस्।
Take care. Bye bye.
Bye bye.
Alright, that be it for today, guys. सुस्मितासँग चाहिँ नि एक्चुली पडकास्ट सकिसकेपछि अझै कुरा भएको थियो उसको लाइफको बारेमा, उसको स्ट्रगलको बारेमा, and I felt like that story needs to be heard. And मैले उसलाई प्रमिस पनि गरेको छु कि एउटा एपिसोड चाहिँ नि म त्यो स्टोरीको लागि डेडिकेट गर्छु भनेर। So I hope it happens soon. You guys just need to stay tuned. अनि यो भिडियो यहाँसम्म हेर्नु भइसक्यो भने do like the video and subscribe to the channel. It's your boy Satya on Wheels 211. You keep shredding.